चाहिँ यस्तो दामी छ कि सरर हामी देखाइदिउँ न, यस्तो छ है। आहा, यो कति लाखको बाइक अरे दाइ भाइ? 7 लाखको बाइक। ओ my God. फेरि पहिला त हामी बाजे भन्थ्यौँ कि, अहिले त दाजुभाइ, अब के अरे अहिले त दाइ भाइ भइसक्यो होइन, जवान हुनुभएछ क्या उहाँहरू त।
जवान भइसक्यो।
केसहरू पनि है पुरा कालो कालो है, अनि दारी जुङ्गा पनि कालो कालो छ होइन, अनि पुरा चप्पल पनि क्या दामी लाउनु भएको छ है, कपडा क्या दामी लाउनु भएको। ओ my God.
नम्बर छ कि छैन भने नम्बर छ हो।
छ नम्बर एउटा मात्रै छ त्यो भने
बाइक पनि एउटै हो धरानमा, बाटोमा चाबी सहितै छोडिदिन्छु, कसैले लाँदैन।
बाइक पनि एउटै हो एकदमै लाँदैन है। भनेपछि किन होला यस्तो?
अब अरूसँग कुनै इन्जिन मिल्दैन, अब लगेको पनि पत्ता लगायो भने लोकेसन देखिहाल्छ।
हो हो ए गोर्खा चौतारीमा छौँ।
अरू बाइक त पल्सर
गोर्खा चौतारीमा चाहिँ धमाधमी यसरी काम भइरहेको छ। दर्शकबिन, अहिले चाहिँ म अब होइन गोर्खा चौतारी जाँदैछु र लगभग म आइपुग्न लागेको छु। यहाँ चाहिँ अब के भन्छ सिमेन्ट ल्याइएको छ, अनि सिमेन्ट चाहिँ अनलोड गर्नुहुँदैछ होइन। धमाधमी यसरी चाहिँ भाइहरूले अनलोड गरिरहेको छ सिमेन्ट। अनि यता हाम्रो आमाहरू चाहिँ आरा धरान घुमेर फर्किनु हुँदैछ, अनि म चाहिँ आरा धरानतिर जाँदैछु। अनि यहाँ चाहिँ धमाधमी काम भइ नै रहेको छ। अनि यहाँ त पुरै बाटो नि बन्द होइन, यति मजाले काम भइरहेको छ। ओ my God, हामी देख्न सक्छौँ। ओहो, श्रमदान यो गोर्खा चौतारीको। अनि त्यसै गरी हाम्रो चर्चित मुर्तिकार रोजन राईज्यू फर्किनु हुँदैछ। फर्किनु भएको तपाईँ? फर्किनु भएको? ए, हाम्रो रोजन भाइको एकदमै बाइक चाहिँ यस्तो दामी छ कि सरर हामी देखाइदिउँ न, यस्तो छ है। आहा, यो कति लाखको बाइक अरे दाइ भाइ? 7 लाखको बाइक। ओ my God, फेरि देखाऊ, 7 लाखको बाइक। चर्चित धरानको मुर्तिकार रोजन राईज्यूको यो 7 लाखको बाइक कति वर्ष पुरानो?
नम्बर पनि एउटा छ, एउटा मात्रै छ, भिआइपी नम्बर फेरि कसैको हुँदैन अरे कि, एउटा सिङ्गल नम्बर चाहिँ भिआइपीको मात्रै हो सिङ्गल नम्बर।
नम्बर एउटा है। ए है, भाइबीको मात्र हुँदो रहेछ।
नम्बर छ कि छैन भने नम्बर छ हो।
छ नम्बर एउटा मात्रै छ त्यो भने
बाइक पनि एउटै हो धरानमा, बाटोमा चाबी सहितै छोडिदिन्छु, कसैले लाँदैन।
बाइक पनि एउटै हो एकदमै लाँदैन है। भनेपछि किन होला यस्तो?
अब अरूसँग कुनै इन्जिन मिल्दैन, अब लगेको पनि पत्ता लगायो भने लोकेसन देखिहाल्छ।
हो हो ए
अरू बाइक त पल्सर एकै खालको हुन्छ, चिन्छ नि त।
भनेपछि यसको सबै लोकेसन थाहा हुन्छ, कहाँ लगो के लगो होइन।
यो त अब यो त चिन्छ नि सबै।
यो कति वर्ष पुरानो भाइ?
यो भयो 15 वर्ष।
धेरै पुरानो, कति लटको अस्ति मैले देखिरहेको थिएँ। भनेपछि चाहिँ हाम्रो रोजन भाइको एकदम यो बाइकले यति धेरै साथ दिनुभएको छ। र अब
यहाँ कता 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 ढुट्टो भइसक्यो बाइक पनि, बल्ल बल्ल धोएर सफा गरेर सिट चेन्ज गरेको, न त हेर्नै नहुने थियो नि।
है ए ओहो ए गजबको भएछ ल, एकदम।
यो सबै फेरि अब भइसक्यो।
बाटो बन्द छ है। अब भोलिको लागि तयारी हुँदै रहेछ। अब भाइसँग कुराकानी गऱ्यौँ भने पनि यहाँ मेसिन चलिरहेको छ होइन। सायद हामी कुरा खासै यति धेरै हामी सुन्न सक्दैनौँ मेसिनको आवाजले गर्दा, त्यही भएर पनि अब म आफै गएर आफै म दर्शकलाई देखाउने छु। हस्, धन्यवाद भाइ। हाम्रो रोजन राई मुर्तिकार चर्चित, उहाँको यो 7 लाखको बाइक र यसको नम्बर मात्रै एउटा छ त्यो पनि, र एकदमै 15 वर्ष पुरानो भनेर उहाँले जानकारी दिनुभयो। र यो बाइकमा धेरै उहाँले होइन, यो बाइकले धेरै उहाँलाई साथ दिनुभएको छ। र त्यसै गरी यता हामी गोर्खा चौतारीमा छौँ। गोर्खा चौतारीमा चाहिँ धमाधमी यसरी काम भइरहेको छ। अब यहाँ यो के भन्छ ढलाईको काम हुँदो रहेछ, यो पिलरको हामी देख्न सक्छौँ। र ट्याक्क एक साइड, दुई साइड, तिन साइडमा, यता गएर चार साइडमा रहेछ। ओहो, गजबले बन्दैछ। अनि अब स्वरै सुन्नु गाह्रो गाह्रो छ। अब हामी यहाँभित्र पस्छौँ। ल, ओहो, आरा धरान गएर चाहिँ अब म पहिला आरा धरान जाँदैछु होइन। आरा धरान गएर आइसकेपछि चाहिँ म तपाईँहरूलाई होइन गोर्खा चौतारीको जानकारी म दिनेछु है त। आरा धरानमा यसरी फुल फुलिरहेको छ। अब त्यतिर चाहिँ मिसिन चल्दैन कि भन्ने आशा छ क्या। मिसिन चलेकोलाई त के अरे के भन्छ त्यो बोलेको नि बुझिँदैन नि त, किनभने मेरो त माइक छैन नि त होइन। अरूको त सानो सानो पिन माइकहरू हुन्छन् है, मेरो पिन माइक छैन। अब पिन माइक किनौँ भने पनि अब खै त युट्युबबाट आएर किनौँला भनेको खै आउँदैन। अब युट्युबै सुतिरहेछ मेरो, कहिले उठ्छ र कहिले गर्ने, सो ठिक छ केही छैन। अनि अहिले चाहिँ हामी पोखरीमा छौँ। पोखरीमा माछाहरू कति छ ओहो, माछाहरू निकै ठुल्ठुलो भइसकेको छ। यहाँ हामी देख्न सक्छौँ गजबको माछा, कस्तो खाले खालको माछा छ। अनि अहिले चाहिँ हामी यता छौँ। मलाई त अघि चिसो खाएको चिसो चिसो लागेको छ। ओहो, अनि यो यस्तो मजाको फुल, यो चाहिँ प्लान्ट है, यो चाहिँ एकदम मजाको क्या, फुल्छ पनि पछि, गजबको छ। अनि अहिले चाहिँ हामी आरा धरानमा आइसकेको छौँ। आरा धरानको यति राम्रो फेरि यो फर्निचरहरू आम्मामा के गजबको छ कि टक्कसँगले। उहाँ आरा काट्ने दाजुभाइ पनि पहिला त बाजेहरू भन्थ्यौँ, अहिले त दाजुभाइ पो भन्नुपर्छ। अहिले त पुरा केसहरू पनि कालै भएर पुरा जवान हुनुभएछ उहाँहरू त। पहिला चाहिँ केस फुलेको थियो र बाजेहरू भन्ने गर्थ्यौँ होइन भाइ है। हाम्रो आरा काट्ने दाजुभाइलाई क्या पहिला त हामी बाजे भन्थ्यौँ कि, अहिले त दाजुभाइ, अब के अरे अहिले त दाइ भाइ भइसक्यो होइन, जवान हुनुभएछ क्या उहाँहरू त।
जवान भइसक्यो।
केसहरू पनि है पुरा कालो कालो है, अनि दारी जुङ्गा पनि कालो कालो छ होइन। अनि पुरा चप्पल पनि क्या दामी लाउनु भएको छ है, कपडा क्या दामी लाउनु भएको, औ my God. पहिला चाहिँ पुरै अब फुलिगएको हुनुहुन्थ्यो नि त होइन, दौरा सुरुवाल पनि अलिकति फाटेको फाटेको देखिन्थ्यो है। जस हाम्रो रोजन भाइले चाहिँ अहिले चाहिँ सबै कपडा ड्रेस सबै चेन्ज गरिदिनु भएको छ क्या। यो चाहिँ रोजन भाइले फेरि उपहार दिनुभएको अरे क्या। अब यो चाहिँ अब नगरलाई हस्तान्तरण गरिँदैछ नि त होइन, त्यो भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ अब यो चाहिँ दौरा सुरुवालहरू सबै ड्रेसअपहरू चाहिँ रोजन स्टुडियोले सबै दिनुभएको उहाँहरूलाई उपहार, दाजुभाइलाई, आरा काट्ने दाजुभाइलाई चाहिँ है भाइ। अनि तपाईँको ड्युटी कस्तो हुँदैछ है?
मेरो त ठिकै छ।
ठिकै हुँदैछ है। जस हाम्रो भाइहरू पनि मेहनती हुनुहुन्छ एकदमै धेरै, बिहानदेखिको बेलुकासम्म खट्नुहुन्छ है। तपाईँ बिहानको होइन, बिहानदेखिको बेलुकासम्म, अनि बेलुका फेरि अरू आउनुहुन्छ है। अह पक्कै पनि जस रमाइलो छ है।
एकदमै।
भनेपछि यो ठाउँमा र अरू ठाउँमा चाहिँ तपाईँको ड्युटी गर्नु कस्तो लागिरहेछ? जस्तै यो ठाउँमा रमाइलो कि अरू ठाउँमा, पहिला अरू ठाउँमा गर्नुभएको थियो होइन
हाम्रो नगरपालिकामा अब यहाँ पर्छ।
है, भनेपछि नगरपालिकाभित्र गर्नु राम्रो कि यहाँ बाहिर गर्नु राम्रो हुँदो रहेछ
हामी त जहाँ पनि अब ड्युटी गर्ने जता गयो त्यतै रमाइलो,
है? जतै है के गर्ने ड्युटी गर्नेलाई होइन, जता भने त्यतै गर्नुपर्ने हुन्छ होइन, र जहाँ गरे पनि राम्रै मान्नु पर्यो होइन, एकदम रमाइलै मान्नु पर्यो है।
खुसी नै लाग्छ जता गरे पनि।
अह पक्कै पनि। आज र पनि यहाँ भनेको चाहिँ हो, अह हो है।
यता गरेको यतै मजा छ, उता गरेको उतै मजा छ, बेग्लै मजा छ क्या, छुट्टा छुट्टै ठाउँ अनुसारको।
भनेपछि जे होस् यसरी अब फिल्डमा होइन, यसरी बाहिर जङ्गलतिर पनि अब ड्युटी गर्नु पाउनु भएछ, यो पनि खुसीको कुरा है। हाम्रो मेयरहरूको साम्पाङ राईज्यूले जे होस् राम्रो गर्नुभएको छ भनौँ न होइन।
राम्रो छ।
अह पक्कै पनि। सो एकदमै हाम्रो भाइहरू एकदम हँसिलो, एकदम मिलनसारहरू हुनुहुन्छ कि उहाँहरू चाहिँ नगर प्रहरी हाम्रो भाइहरू सबैजनाले यसरी खटिरहनु भएको छ र यहाँ घुम्न आउनेको पनि हामी भिडभाडै हामी देख्न सक्छौँ। र भोलि चाहिँ भव्य रूपमा उद्घाटन के अरे हस्तान्तरण हुँदैछ नगरलाई। र विशेष गरी चाहिँ यहाँ चाहिँ फेरि मेयर हर्क साम्पाङ राईज्यूको नाम लेखिएको छ। यहाँ चाहिँ यो अगाडि अहिले चाहिँ खासै देखिन्न, अब यो चाहिँ पछि अलिक ठुल्ठुलो भएपछि देखिन्छ क्या। यो चाहिँ अब निलकारा हो नि त, निलकाराको चाहिँ अब पछि ठुल्ठुलो ठुल्ठुलो भएपछि चट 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 काटेपछि चाहिँ चिटिक्कै नाम देखिन्छ। पहिला भनेको चाहिँ माथि लेखिएको थियो माछा पुछ्रेमा मेयर हर्क साम्पाङ राईज्यू र त्यसै गरी हाम्रो ऐन्द्र विक्रमज्यूको नाम लेखिएको थियो भने त्यो चाहिँ अब खोला पानी बाढी आउँदा साइसुत्तै बगाइ लग्यो कि, त्यो भएको हुनाले त्यहाँ चाहिँ अब नाम निशानै छैन। त्यो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ फेरि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको आराधनाको अगाडि ट्याक्क लेखिएको छ। अब उपमेयरज्यूको चाहिँ फेरि यहाँ नाम आँटेन अरे भनेर चाहिँ दिदीले जानकारी दिनुभएको थियो। सो केही छैन, अझै ठाउँ छ पर पर पल्लो छेउमा छ, पर पछि राख्दा पनि हुन्छ। र यो नाम पछि देखेपछि चाहिँ दामी देखिन्छ। अनि अहिले चाहिँ हामी आरा धरानतिर छौँ।
बेलुन फ्याँकिदिनु, फ्याँकिदिनु।
ओहो खानुभयो त हौ, त्यसरी खानु न ला, सानुले त बेलुनको खाइदिनु भयो त। राइट। ल यहाँ चाहिँ दरो फोटो सेसन हुँदैछ।
अनि म पनि यता छु। र विशेष गरी चाहिँ यहाँ चाहिँ अब स्टेज बनाइएको छ, यो चाहिँ भोलिको लागि, विशेष गरी भोलि कार्यक्रमको लागि चाहिँ अब भोलि बिहानदेखिको चाहिँ बिहान होइन 2 बजीदेखिको चाहिँ यहाँ बेलुकासम्म यति रमाइलो यहाँ नाचगाना हुने चाहिँ। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ सबैजना आउनु होला है। पुरा भोलि चाहिँ आमामामा साकेला नाच हुनेछ, धन नाच, खै के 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 नाचहरू हुनेछ हौ सबै। ल तपाईँहरू आउनु होला है, यहाँ तयारी हुँदैछ स्टेज, अब भोलि सजाउनु बाँकी छ होइन। र यहाँ चिन्डोको धाराबाट पानी आइरहेको छ है। ओ my God, यति रमाइलो, यति राम्रो छ। हामी देख्न सक्छौँ आरा धरान हेर्दा हेर्दै यति राम्रो भएको छ। विशेष गरी अहिलेको कलरले झनै राम्रो सुहाएको छ कि, एकदम राम्रो देखेको छैन, यति राम्रो कलर हाम्रो रोजन भाइले गर्नुभएको छ है। र यो चाहिँ सबै रोजन भाइकै आफ्नै लगनीमा चाहिँ यो पालिको चाहिँ कलर गर्नुभएको होइन रोजन स्टुडियोबाट। त्यसै गरी अब फुलहरू पनि फुलिरहेको छ। अनि यो माथि माथि यति राम्रो फुलहरू फुलिरहेछ यो विशेष गरी ओहो गजबको छ। ओहो दर्शकबिन एकदमै रमाइलो छ यो ठाउँमा होइन, सबैजना आउनुहुन्छ घुम्नको लागि। र विशेष नम्बर 1 मै आएको छ आरा धरान। भोलि चाहिँ यहाँ आँटिँदैन, आँटी नआँटी खाँदैन भए पनि होइन, भोलिको कार्यक्रम चाहिँ भव्य र सभ्यको रूपमा सम्पन्न हुनेछ। यहाँ यति राम्रो फुल फुलिरहेको छ, हामी देख्न सक्छौँ। फल्दम रहेछ यो। ओहो त्यसै गरी दर्शकबिन अब तपाईँहरूलाई चाहिँ म माथि दाजुभाइले काठ काटिराख्नु भएको छ नि आरा, उहाँ तपाईँहरू होइन देख्न सक्नुहुन्छ। काठको चाहिँ होइन मुख छ, अनि यो दारी छ, जुङ्गा छ, नाक छ, आँखा छ है, सबै छ है। यति राम्रो छ कि जस्तै। अनि त्यहाँ पछि फेरि यहाँ यो यसमा कान छ, आँखा छ, यसमा पनि है, यो पिलर छ नि यसमा पनि। अनि यो चाहिँ भन्नु खोजेको चाहिँ के चाहिँ भनेदेखि रुखमा पनि एउटा होइन के अरे काट्नु हुँदैन रुख होइन, रुखलाई पनि माया गर्नुपर्छ, रुखको पनि एउटा के भन्छ आत्मा हुन्छ भनेर चाहिँ यो चाहिँ राखेको। टिकटहरू यसरी फालिदिँदो रहेछ है, भनेपछि यो डस्टबिनमा लाउनुपर्छ भनेको त्यही हो। पर हाम्रो रिमा बहिनीले चाहिँ टिकट दिनुहुन्छ नि डस्टबिनमा लाउनु है भन्नुहुन्छ नि त, त्यो चाहिँ किनभने यसरी फालिदिनुहुन्छ नि त, अनि मैला हुन्छ, त्यही भएको हुनाले हाम्रो नगर प्रहरी भाइले टिपेर अब डस्टबिनमा लाउनु हुनेछ। अनि विशेष गरी यस्तो छ क्या, रुख काट्नु हुँदैन भनेर चाहिँ ओहो भन्नुभयो, खोज्नु भएको है। लै लै माथि हेर त, ओहो यसरी। अनि यहाँ घन्टी झुन्ड्याएछ। ल यस्तै छ दर्शक पनि। अब के गर्नु, छोटो मिठो आजको भिडियो अलिकति काचाङ कुचुङको है। जाजो खासै मलाई बोल्नु पनि मन पर्दैन होइन, खासै राम्रो पनि बोलिँदैन, यस्तो यस्तै अलिकति के गर्नु यस्तै छ। पक्कै पनि तपाईँहरूलाई राम्रै लाग्यो होला होइन भन्ने मलाई लागिरहेको छ है। अब सकेसम्म चाहिँ मैले के हुँदैछ कसो हुँदैछ भनेर चाहिँ जानकारी दिने कोसिस मात्रै गरेको हो होइन। अब धरानमा सकेसम्म चाहिँ हरेक दिन एउटै ठाउँको अब हामीले प्राय भिडियोहरू ल्याइरहेका छौँ होइन सबैले, तर तापनि आफ्नो तरिकाले ल्याइरहेको छौँ होइन, तपाईँहरूले पनि आफ्नो तरिकाले हेरिदिनुहुन्छ होइन, त्यही खुसी लाग्छ। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन, र राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ है। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै फेरि अहिले म उमा चामलिङ राई चाहिँ तपाईँहरूको माझबाट होइन बिदा हुन चाहन्छु। हस् त, नमस्कार।